तेह्रथुम सङ्खुवासभा र ताप्लेजुङको सङ्गमस्थल टिएमजे क्षेत्रमा अवस्थित गुफापोखरी प्राकृतिक सौन्दर्य, हिमालको मनोरम दृश्य र जैविक विविधताका कारण पूर्वी नेपालको प्रमुख पर्यटकीय गन्तव्यका रूपमा परिचित छ। धार्मिक, सांस्कृतिक र पर्यावरणीय महत्त्व बोकेको यो क्षेत्र पछिल्लो समय बढ्दो पर्यटक आकर्षणसँगै संरक्षणको चुनौती समेत सामना गरिरहेको छ। एक रिपोर्ट। तेह्रथुम सङ्खुवासभा र ताप्लेजुङको सङ्गमस्थल तिनजुरे, मिल्के र जलजले टिएमजे क्षेत्रमा अवस्थित गुफापोखरी पूर्वको चर्चित पर्यटकीय क्षेत्रका रूपमा परिचित छ। समुद्री सतहबाट 2896 मिटर उचाइमा रहेको यो क्षेत्र प्राकृतिक सुन्दरतासँगै धार्मिक, सांस्कृतिक र जैविक विविधताले भरिपूर्ण छ। तेह्रथुम, सङ्खुवासभा र ताप्लेजुङको सिमाना नजिकै रहेको गुफा र पोखरीको संयोजनबाट गुफापोखरी नाम रहन गएको हो। यहाँबाट विश्वकै अग्लो हिमाल सगरमाथा, कञ्चनजङ्घा, मकालु लगायत दर्जनौं हिमालहरूको मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। आकाश खुलेको बेला चारैतिर टल्किएका हिमालहरू र पोखरीमा आफ्नै छाया प्रतिबिम्बित भएको दृश्य पर्यटकहरूका लागि अद्भुत आकर्षण बनेको छ। प्रत्येक वर्ष हजारौं पर्यटक यहाँ आउँछन्। खास गरी गुराँस फुल्ने र हिउँ पर्ने समयमा त यहाँ भिड नै लाग्ने गरेको स्थानीयवासी हिमा खनाल बताउनुहुन्छ।
असोजदेखि मौसम पनि क्लियर हुन्छ। असोजदेखि जेठसम्म नै पर्यटकहरू त आउनुहुन्छ, नेपालीहरू पनि प्रशस्तै। पहिला पहिला विदेशीहरू धेरै आउनुहुन्थ्यो भने अहिले नेपालीहरू नि एकदम धेरै आउनुहुन्छ। यतिखेर पनि भन्ने हो भने होटलहरूमा पहिल्यै बुक गरेन भने बास नपाएर फर्केर जाने अवस्था छ। अब त्यति धेरै होटलहरू पनि छैन छन त, थोर थोरै भएकोले गर्दाखेरि राम्रोसँग पर्यटकहरू आइराख्नु भएको छ।
गुफा पोखरीमा झण्डै 28 प्रजातिका लालीगुराँस फुल्ने भएकाले वसन्त ऋतुमा सिंगो क्षेत्र ढकमक्क रंगीन बन्छ। त्यसबेला यो स्थान स्वर्ग जस्तै सुन्दर देखिन्छ। त्यस्तै जाडो सुरु भएसँगै हिउँले ढाकिएको पोखरी र वरिपरिका डाँडामा हिउँ खेल्न सयौं आन्तरिक पर्यटक आउने गर्दछन्। सामाजिक सञ्जालमा मात्रै देखेको पोखरी प्रत्यक्ष रूपमा यहाँ आइपुग्दा शान्त परिवेश र सुन्दर एकान्तमा रमाउनु छुट्टै रमाइलो भएको झापा दमकबाट घुम्न आउनुभएकी पर्यटक सोनी लिम्बू बताउनुहुन्छ।
मैले चाहिँ फेसबुक टिकटकमा देखिरहेको थिएँ, राम्रै भिडियोहरू राम्रो राम्रो लाग्थ्यो। अनि त्यसपछि फर्स्ट टाइम आएको म पनि, तर एकदम राम्रो रहेछ, आनन्द। अब हल्ला खल्लामा बसेको आएपछि आनन्द, मन शान्त, एकान्त ठाउँ।
यस क्षेत्र दुर्लभ वन्यजन्तु, पशुपन्छी, बहुमूल्य औषधिजन्य वनस्पति तथा घाँसे मैदानका कारण पनि प्रसिद्ध छ। जैविक र भौगोलिक विविधताले भरिएको यो स्थान पूर्वको महत्त्वपूर्ण इको पर्यटन केन्द्रका रूपमा चिनिन्छ। सानो र चिटिक्क परेको गुफा बजार नजिकै रहेको गुफापोखरी अहिले पनि पर्यटकहरूको मुख्य रोजाइ बनेको छ। यहाँ आइपुग्न सडकको समस्याका साथै विभिन्न क्षेत्रको विकासका निम्ति भने सबै तहका सरकारले ध्यान दिनुपर्ने स्थानीय सुहाङ लिम्बू बताउनुहुन्छ।
विकास गर्न अझै अब धेरै नै छन् होइन। त्यसमा तपाईँको बाटोघाटोहरूको असुविधा छन्, कति साथीभाइहरू अब आन्तरिक र बाहिर पर्यटकहरू चाहिँ चाहेर पनि आउन सकिरहेको छैनन् होइन। बाटोघाटो अब यहाँ होटल व्यवसायी साथीहरू अब हरेक कुरा भनौँ न, अब हरेकमा चाहिँ तपाईँको अलिक असुविधा गुनासोहरू पनि छन्। तर यसलाई चाहिँ तपाईँको सङ्घीय सरकार, स्थानीय सरकार, केन्द्र सरकारले चाहिँ अझै यहाँ चाहिँ नजरअन्दाज गर्नुपऱ्यो अथवा होइन लगानी गर्नुपऱ्यो।
पछिल्लो समय जलवायु परिवर्तनको असर गुफा पोखरीमा स्पष्ट रूपमा देखिन थालेको छ। पोखरीमा पानीको सतह क्रमशः घट्दै गइरहेको छ। प्राकृतिक सौन्दर्यसँगै यसको दीर्घकालीन संरक्षण र व्यवस्थापनका प्रयास पनि समान रूपमा आवश्यक बनेका छन्। गुफापोखरी निसन्देह पूर्वी नेपालको पर्यटन सम्भावना र प्राकृतिक धरोहरको प्रतीक हो, तर यसको सौन्दर्य र अस्तित्व जोगाउन सामूहिक पहल अहिलेको आवश्यकता बनेको छ।